अब हल्का रिकल गर्ने आज। फर्स्टमा यो डिजाइन बिर्स्यो है, डिजाइन _3 भन्नु मलाई। यो भ्यू बनाउनलाई फर्स्टमा इमेज चाहियो होइन, यहाँ यस्तो छ यो, ल यतिकै छ होइन। लिनियर लेआउट, लिनियरभित्र रिलेटिभ, रिलेटिभमा इमेज अनि यो दुइटा भ्यू टेक्स्ट, यसको लागि छुट्टै एउटा लिनियर लेआउट बनाउँदा नि हुन्छ है। यसमा केमा, यसमा है, यो लिनियर लेआउट ठिक छ यहाँसम्म। अर्को के चाहियो, relative layout with match parent height कति राख्ने, अब 200 dp राख्ने मैले यसलाई, हुन्छ dp। अनि यो भित्र अब के चाहियो, इमेज भ्यू चाहियो, म्याच प्यारेन्ट म्याच प्यारेन्ट गरिदिउँ होइन। यसको जुन सोर्स छ, सोर्समा हामीसँग भएको र नयाँ इमेज कुन चाहिँ राख्ने, यो राखेँ मैले है। इमेज आयो, इमेजमा अलिकति कुरा गर्न सक्छौँ। यहाँ यो इमेज आयो नि होइन, यसमा यो इमेजलाई यहाँसम्म तन्काउनु छ भने के गर्ने, स्केल टाइप भनेर हुन्छ होइन, सेन्टर क्रप, ठिक छ। इमेज आयो नि होइन, यो इमेज आयो। यो इमेज आइसकेपछि अब यसमा हामीले के चाहियो, अब इमेजलाई, इमेजको काम भयो होइन, इमेज काम यति पुग्यो यसमा। त्यसपछि अब के चाहियो, एउटा भ्यू जसमा चाहिँ दुईवटा टेक्स्ट भ्यू छ होइन, यसको लागि एउटा लिनियर लेआउटै युज गरौँ, म्याच प्यारेन्ट ऱ्याप कन्टेन्ट, अलिअलि प्याडिङ चाहिन सक्छ, प्याडिङ 20 नबनाउँ 10 मात्र राखौँ होइन। टपमा आयो, टपमा भएर पुग्यो हामीलाई, यो बटममा चाहियो, अलाइन प्यारेन्ट बटम ट्रु बनाइदिउँ, यहाँ पनि आयो। यो भित्र के चाहिन्छ, अब टेक्स्ट भ्यू दुइटा चाहियो, text view wrap content wrap content, text के लेख्ने, टेक्स्ट के लेख्ने, के छ त्यसमा,
यसमा फोर्थ जेनेरेसन कम्प्युटर र अनि कम्पनी
फोर्थ जेनेरेसन अफ कम्प्युटर त होइन यो, अब यसलाई चाहिँ
के
ल भयो। टेक्स्टको साइज अलिक ठुलो चाहिन्छ भने साइज पनि बढ्यो होइन। त्यसपछि के चाहिन्छ अब, यतिको पुग्छ नि अहिलेलाई होइन। अनि अर्को एउटा टेक्स्ट भ्यू पनि चाहियो हामीलाई लोकेसनको लागि, टेक्स्ट भ्यू टेक्स्ट लोकेसन। अब यो कहाँनिर चाहिने हामीलाई, राइटमा होइन बटममा चाहिने होइन। यसलाई चाहिँ ओरिएन्टेसन यसको चेन्ज गर्नु पऱ्यो, भर्टिकल बनाइदिउँ, तलमाथिबाट आयो यस्तै होइन हाम्रो। अब अर्को कुरा यहाँ के छ, यो त अलिक ट्रान्सप्यारेन्ट छ, यहाँनिर व्हाइटमा व्हाइटै ब्याकग्राउन्ड भयो भने राम्रो देखिँदैन, टेक्स्ट नदेखिन सक्छ नि होइन। त्यसको लागि यसमा के गर्दैछ भने अलिकति ट्रान्सप्यारेन्सी कम गर्दैछ नि होइन। यसको लागि पिक्चरमा होइन, पिक्चरमा यो जुन टेक्स्ट भ्यू छ यति पार्टलाई मात्रै यहाँ चाहिँ अब ब्याकग्राउन्ड राख्न सकिन्छ। ब्याकग्राउन्डमा कति राख्यो नि,
ब्ल्याक।
5 5 5 5, ठिक छ। चेन्ज भयो अलिकति है। 5ले पुगेन भने यहाँ 6 बनाउँदा हुन्छ, त्यो पनि पुगेन भने यहाँ 7 बनाउँदा नि हुन्छ। युज गरेछ नि है। ट्रान्सप्यारेन्सी अल्फाको काम 3वटा मात्र भयो भने आरजिबी हुने भयो, 4वटा भयो भने ARGB, alpha red green blue है। 3 हुन्छ, 6 हुन्छ होइन, 6वटा हुन्छ नि होइन, एएआरआरजिजिबिबी 8वटासम्म पनि हुन्छ, अगाडि चाहिँ ए हुन्छ है।
यो चाहिँ अगाडि
भयो यहाँसम्म अब त सकिन्छ नि होइन। यो नै भ्यूलाई के गर्दै कपी गर्दै तल राख्दै गयो भने यहाँदेखि यहाँसम्म कपी गर्ने कतिवटा चाहिन्छ यहाँ राख्न सकियो होइन।
अब स्क्रोलेबल बनाउनुको लागि त्यो स्क्रोलेबल।
स्क्रोलेबल बनाउनलाई टपमा स्क्रोल भ्यू राख्ने, यहाँ चाहिँ scroll view right, match parent with match parent, अनि यसको जुन छ यसलाई लास्टमा लगेर क्लोज गरिदिने, यो स्क्रोलेबल हुन्छ है।
क्लियर सबैजना? सिम्पल छ नि है यो। अब के गर्ने, अलिकति जावा कुरा, जावा कसलाई आउँछ यहाँ सब आउँछ नि सबैलाई होइन? जावा गर्छ सबैले, त्यसो भए अझ सजिलो हुने भयो। जावामा फर्स्टमा के हुन्छ, प्याकेजको नाम हुन्छ नि होइन, अनि इम्पोर्ट भनेको प्याकेजहरू इम्पोर्ट गरेको, क्लासहरू इम्पोर्ट गरेको, हाम्रो क्लासको लागि चाहिने हेल्पिङ क्लासहरू कुन कुन युज भएको छ सबै इम्पोर्ट गर्यो होइन। त्यसपछि कहाँबाट यहाँबाट सुरु हुने भयो पब्लिक क्लास मेन एक्टिभिटी, हाम्रो क्लासको नाम एक्सटेन्स एप कम्प्याक्ट एक्टिभिटी, इनहेरिटेन्सको कुरा भयो होइन। इनहेरिटेन्स प्यारेन्ट क्लासको कुराहरू चाइल्ड क्लासले युज गर्न सक्ने मिल्ने भयो होइन। एप कम्प्याक्ट एक्टिभिटी भन्ने क्लासको चाइल्ड क्लास भयो मेन एक्टिभिटी। यो क्लास कहाँसम्म पुगेको छ अहिले हामीले हेर्न सक्छौँ नि होइन। एप कम्प्याक्टले फेरि फ्रेगमेन्ट एक्टिभिटीलाई एक्सटेन्ड गरेछ, बेस फ्रेगमेन्ट, यो honeycomb, gingerbread, support activity, activity, theme wrapper, context wrapper, कन्टेक्स्टदेखि सुरु भएको छ नि होइन। यो कन्टेक्स्टदेखि सुरु भएको कुरा सबै कुरा हामी हाम्रो मेन एक्टिभिटीले युज गर्न सक्छ नि अब होइन, हो सबै कुराहरू होइन। चाइल्ड क्लासले के के कुरा एक्सेस गर्न पाउँछ? प्यारेन्ट क्लासको
सुपर क्लासको सम्पूर्ण कुरा एक्सेप्ट प्राइभेट मेथड्सहरू।
प्राइभेट भएको सबै कुराहरू युज गर्न पाउँछ उसले होइन। पब्लिक, प्राइभेट अनि प्रोटेक्टेड पनि हुन्छ होइन। प्रोटेक्टेड भयो भने के हुन्छ, पब्लिक भयो भने के हुन्छ, प्राइभेट भयो भने के हुन्छ थाहा छ नि है। पब्लिक सबैले युज गर्न पाउने, प्राइभेट आफूले मात्र युज गर्ने, प्रोटेक्टेड चाइल्डसम्मले युज गर्न पाउने होइन। यो मेथडहरू भयो। त्यसपछि अब कमेन्टिङ गर्नलाई यही भएन, सिङ्गल लाइन कमेन्ट गर्नु छ भने दुईवटा स्ल्यास राखिदिनुहुन्छ, मल्टिपल लाइन कमेन्ट गर्नु छ भने के राख्नु पर्यो,
Slash asterisk.
Slash asterisk asterisk slash, यो गऱ्यो भने हुन्छ मल्टिपल लाइन कमेन्ट गर्नलाई होइन। अनि त्यसपछि यहाँनिर खालि किन राखेको हामीले, प्रोजेक्ट राख्नलाई के अरे, प्रोजेक्ट सोच्यो सबैले?
ए हेल्थमा गरेको।
उज्जवल होइन, एप बनाउने सबैले हेल्थ एप ल। अनिलको ल आशुतोष आएको छैन, हिमाल भोलि, अनिल, मनिष ल भोलि भन्ने है। विश्वास
म चाहिँ अब यो के अरे एसएमएस र कल डेटाहरूलाई एनालाइज गरेर अलिक भिजुअली प्रेजेन्ट गर्ने डेटा भिजुअलाइजेसन जस्तो, जस्तो कति कुन टाइममा कल आउँछ होइन, कसले सबभन्दा बढी, सबभन्दा फ्रिक्वेन्सीमा कल गर्ने, कोसँग चाहिँ सबभन्दा धेरै कुरा भइरहेको हुन्छ।
ए भनेपछि अब यसो हेर्ने, मोबाइल हेर्ने बित्तिकै यसको गर्लफ्रेन्ड चाहिँ भनेपछि ट्याक्कै थाहा पाउने भयो।
अब गर्लफ्रेन्ड होइन, कोसँग मैसँग बढी कुरा गरिरहेको छ कि अरूसँग बढी।
ओहो भनेपछि यसो मोबाइल हेऱ्यो है, अरू पनि दुई चारवटा बोयफ्रेन्ड छ भने ठ्याक्कै थाहा पाइहाल्ने होइन। ठिक छ, कहाँनिर विश्वास के भन्ने यसलाई।
कल र एसएमएस
अनि असको
एजुकेसनसँग पनि हुन्छ क्लास।
एजुकेसनसँग रिलेटेड एप एजुकेसन होइन, सबैले यहाँ भनिराखौँ है, त्यो भयो भने सजिलो हुन्छ यो अनुसार काम गरेर युज गर्न सकिने होइन है। अनि अब यहाँसम्म भयो कमेन्टिङको कुरा। अब के छ, यो एक्टिभिटी क्लास भन्यो नि हामी होइन। एक्टिभिटी क्लास भन्ने बित्तिकै जहिले पनि के हुन्छ, अन क्रिएट भन्ने मेथड जावामा छ भने के हुन्छ, मेन मेथड होइन, मेन मेथड फर्स्टमा कल हुन्छ भने अब यो एक्सटेन्स एक्टिभिटी गर्ने बित्तिकै सबभन्दा फर्स्टमा रन हुने मेथड भनेको यसमा अन क्रिएट यो मेथड कल हुन्छ है। यो ओभरराइड छ नि होइन, ओभरराइड भनेको
एक्जिस्टिङ मेथडलाई चाहिँ न्यू डेफिनेसन।
रिप्लेस गर्ने, सुपर क्लासको मेथडलाई चाइल्ड क्लासले अब के गर्ने, ओभरराइड गर्ने, रिप्लेस गर्ने होइन। अनि यसमा सुपर डट अनक्रिएट पनि कल गरिरहेछ, हैन। यो भनेको सुपर क्लासको मेथडलाई पहिला सुरुमा कल गर्यो उसले, यहाँको यो हैन, यो अनक्रिएट राखेन भने, यो सुपर राखेन भने हैन, यो सुपर राखेन भने के हुन्छ, यो रिकर्सिभ मेथडमा जान्छ। रिकर्सिभ होइन, यो सुपर राखिदियो भने अब सुपर क्लासको यो मेथडलाई कल गर्छ उसले आफूभित्रै फेरि पनि हैन। अनि फर्स्टमा योभन्दा अगाडि के भयो, प्रोटेक्टेड मेथड छ यो हैन, भोइड भनेको रिटर्न टाइप छ, थाहा छ है सबैलाई यो। अनि अनक्रिएट मेथडको नाम छ, बन्डलमा यो सेभ इन्स्ट्यान्स स्टेट भनेर छ, यो भनेको प्यारामिटर भयो हैन, आर्गुमेन्टहरू पास गरेको यसमा यो क्लासको यो चाहिँ भेरिएबल, यो क्लासको यो प्यारामिटर चाहिँ पास गरिरहेको छौँ हामीले केमा, यो मेथडमा है। यहाँनिर भित्र यो काम भइरहेछ। सेट कन्टेन्ट भ्यू एउटा मेथड छ, यो केमा सुपर क्लासमा भएको मेथड हो, यसलाई कल गऱ्यौँ हामीले। यसले के गर्ने भयो, यो लेआउटमा भएको यो जुन छ मेन एक्टिभिटी भन्ने लेआउट जुन छ लेआउट फोल्डरभित्रको, यसलाई यो क्लासमा देखाउने काम गर्ने भयो, कन्टेन्ट भ्यू देखाउने, यो कन्टेन्ट भ्यू यसमा डिस्प्ले हुने भयो है।
यो आर भनेको चाहिँ रिसोर्स
आर भनेको रिसोर्स, जुन हामीले यहाँनिर युज गरेको छ आरइएस भन्ने छ नि होइन, यो आर फाइल बनाएको भन्छ उसले, आर भनेको क्लास फाइल नै हो है। आर क्लास फाइल हेर्न मन छ भने यहाँबाट हेर्न सकिन्छ, कहाँनिर छ। आर भनेको रिसोर्स फाइल हो है, कहाँ छ देखिएन कहाँनिर छ, कहिले काहीँ आर फाइल एरर भनेर आइरहेको हुन्छ नि, त्यो बेला सबै देख्छ। यहाँ अहिले यहाँ पनि छैन। जति पनि रिसोर्स युज गरेर हुन्छ नि हामीले होइन, रिसोर्स सबैलाई बिलमा छ, यसमा नि होइन, यो आर होइन, आर क्लास फाइल नै हुन्छ, dot R dot class R dot R dot Java भनेर क्लास फाइल नै हुन्छ। यहाँ देखियो, यहाँ कुनै यो कहाँबाट आयो, ए हाम्रो फोल्डरमा भिडियो पनि यसैमा सेभ भइरहेको छ हो के छैन है, लाइभ पछि होला। आर फाइल खोजेको हामीले, आर फाइल कहाँनिर त खै, प्याकेजमा आएन, प्रोजेक्ट यहाँ छ, के छ यसमा, यसमा देखेन प्रोजेक्टमै खै त यहाँ सर्च गर्ने, यहाँ रहेछ है। यसरी आर फाइल, आर भनेको क्लास फाइल नै हो। यो भित्र के छ, इनर क्लासहरू छ, स्ट्याटिक इनर क्लासहरू छ है। यो क्लासभित्र फेरि के हुन्छ, यसरी
जावामा
यहाँ चाहिँ के छ, यसरी इन्टिजर भ्यालुहरू असाइन गरेर राखिदिएको छ मैले, ताकि यो इन्टिजर भ्यालुलाई हामीले डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट आफूलाई चाहिएको बेलामा एक्सेस गर्न सकौँ भनेर है। आर फाइलहरू यो टेस्टमा भयो, टेस्टमा भन्दा पनि अझ हाम्रो आफ्नै कहाँनिर छ क्लासको फाइलहरू, त्यहाँ अर्को पनि जेनेरेट भएको हुनुपर्छ। यहाँ सर्च गरौँ है, यो टेस्ट भयो, यसमा होइन, यो क्लोज गरिदिउँ है। सोर्समा हेरौँ अब, सोर्समा मेनमा यो यसमा छ छैन, देखिन है। यहाँ बिल यहाँ पनि छ, जार फाइल यसमा होइन, यस्तै हुन्छ है आर फाइल। यो आर फाइललाई हामीले चेन्जेसहरू यताउति के नै गर्नु पर्दैन है, यो अटो जेनेरेट हुने फाइल हो भनेर उसले आफै लेखिरहेको छ है। यहाँ यो अटो जेनेरेट हुने फाइल हो, यसलाई चेन्जहरू गर्नु के पनि पर्दैन। हामीले जुन छ हाम्रो कुनमा यहाँनिर आएर हाम्रो यसमा यो रिसोर्स भन्ने जुन फोल्डर छ नि, यो फोल्डरमा कुनै एउटा नयाँ कुनै फाइल अथवा कुनै पनि इमेज फाइल फोल्डर नभनौँ फाइल भनौँ है। फोल्डर बनायो भने क्लास बनाउँछ होइन। जस्तै अब लेआउट छ यहाँ, लेआउटको पनि छुट्टै बनाएर राखिदिए हुन्छ। स्ट्रिङको जुन छ यहाँ होइन, स्ट्रिङ भ्यालु के छ, एपको नेम भनेर छ नि होइन। स्ट्रिङ फाइलभित्र एप नेम छ नि हो। यो एप नेमलाई के गर्दैछ उसले, इन्टिजर भ्यालुमा असाइन गरेर राख्दैछ। स्ट्रिङ क्लासभित्र एप नेम भने इन्टिजर भ्यालु, यसको भ्यालु असाइन गरेर यो राख्दैछ। यो आफै जेनेरेट हुन्छ, उता राख्दा आफै आउँछ, उता हटाउँदा आफै हट्छ है। यसलाई केही नै गर्नु पर्दैन, हामीले सिम्पली यहाँबाट यसरी रिफरेन्स लिएर बस्ने है। आर भित्र लेआउट भन्ने फोल्डर, अब यसलाई चिन्न चाहिँ हामी कसरी चिन्ने, रिसोर्स, are भनेको रिसोर्स भयो, यो भित्र लेआउट भन्ने के छ, फोल्डर छ। यो फोल्डरभित्र यसरी डिफ्रेन्ट XML layout फाइलहरू छ, यिनीहरूलाई यसरी चिन्ने भयो है। आरभित्र के पनि छ अर्को, यहाँ ड्रएबल भन्ने फोल्डर छ, ड्रएबललाई पनि युज गर्न सक्छौँ हामीले। ड्रएबल पछि एनिमेसन छ, एनिमेसनको लागि एनिम भन्ने फोल्डर छ, r.anim. भनेर यो भित्रको डिफ्रेन्ट फाइलहरूलाई पनि एक्सेस गर्न सक्छौँ हामी।
रिसोर्सको फोल्डरभित्र भएको सबै फाइलहरूलाई त्यो सेट कन्टेन्ट राख्ने देखाउनु मिल्छ।
रिसोर्सको सेट कन्टेन्ट भ्यूमा राख्ने भनेको लेआउट फाइल मात्रै हो, लेआउटभित्रको लागि मात्रै है, ड्रएबललाई अरूहरूलाई पाइएन, भ्यू देखाउनु पर्यो है, हुन्छ। अनि अब यसमा मेथडहरू बनाउनलाई जावा मेथडहरू बनाउनु छ भने पब्लिक भोइड रिटर्न टाइप छैन यसको, जस्तै अब सम भन्ने होइन, सम गर्नलाई यहाँनिर के छ, integer a comma integer b दुईवटा नम्बरलाई सम गर्नु छ भने यो भयो। अनि त्यसपछि यसमा के अब यहाँभित्र के गर्छौँ हामी, रिटर्न टाइप पनि राखिदिउँ, यसको इन्टिजरमै राखिदिउँ होइन, int integer c equals to a plus b अनि c, ठिक छ। यो यसरी मेथडहरू बनाउन सक्छौँ। यहाँ जस्तो चाहियो मेथडहरू हामीले अब अहिले त इक्जाम्पलको लागि भयो होइन, भोलि चाहिँ अब गर्दै जाँदाखेरि डिफ्रेन्ट मेथडहरू बनाएर यसरी काम गर्न सकिन्छ। यसमा के भयो, यो मेथडको नाम भयो, यो आउटपुट भयो, यो इनपुट भयो, दुईवटा प्यारामिटर इनपुट लिने भयो यसले होइन, अनि भित्र प्रोसेसिङ गर्ने भयो यो है, इनपुट प्रोसेसिङ यो आउटपुट, यसरी सम्झिँदा नि हुन्छ है। सबैले जावा गरिसकेको छ, त्यही भएर खासै अप्ठ्यारो भएन है। अब अरू कुराहरू के के युज हुन्छ प्रोग्रामिङमा, कन्सेप्ट भन्ने एउटा मेथड बनाएँ। के के हुन्छ अब प्रोग्रामिङमा, के हुन्छ नर्मली कन्डिसन लाउनु पर्ने हुन्छ होइन। कन्डिसन लाउँदाखेरि के चाहियो, if condition, if condition लाउनु छ भने यसरी इफ, यहाँ चाहिँ के गरौँ अब ए र बी भनौँ न, if A equals equals B छ भने यो काम गर होइन, होइन भने यो काम गर, यहाँभित्र काम गर्ने भयो होइन। अनि string A STR A STR B भनेर दुईवटा स्ट्रिङ छ भने दुईवटा स्ट्रिङलाई कम्पेयर गर्नु छ भने कसरी गर्न सकिन्छ, if STR A dot equals STR B छ भने अब के भयो यहाँ यो काम गर होइन, एल्स यो काम गर। यहाँ के भन्यो भने यो अन्डरलाइन आयो नि जुन, यो भने के भयो, रेड कलरमा अन्डरलाइन आयो भने एरर छ भन्ने थाहा पाउने है। यसलाई यहाँ ल्याउँदाखेरि उसले भन्छ यसलाई इनिसियलाइज गरेको छ भने इनिसियलाइज गर भने है, ल इनिसियलाइज गरिदिउँ होइन। अहिले यसलाई नल राख्यौँ हामीले होइन, खै त बी इक्वल्स टु के राखिदिउँ यहाँ है, ए को भ्यालु ए भनिदिउँ, बी इक्वल्स टु एस भयो, यो इक्वल्स छ भने यो नल यो है, यो कन्डिसन भयो है। त्यसपछि लुप लाउन आउँछ, कुन कुन लुप, फर लुप लाउने, for integer I equals to 0, I less than कुनै नम्बर होइन, अनि I plus plus, यहाँ लुप लाउने, यो लुप कति चल्ने भयो, 93 टाइम्स चल्ने भयो होइन। त्यसपछि केस लाउने, स्विच केस है, SWITCH switch, switch केलाई गर्ने, स्विच केलाई, यहाँनिर के छ हामीसँग हामीसँग ए छ नि हैन, ए स्ट्रिङ भ्यालु स्विच गर्न मिल्छ यसमा? पाइँदैन के अरे है जावामा,
स्ट्रिङ पाइँदैन।
इन्टिजर भ्यालु मात्रै स्विच गर्न पाइन्छ हैन। इन्टिजर ए अब के हुनसक्छ? केस यो ए भनेको के हुनसक्छ? 1 हुनसक्छ। 1 भयो भने यहाँभित्र काम गर अनि ब्रेक राख्दिउँ हैन। अर्को केस के हुनसक्छ यसमा
2, 3, 3, 4, 5.
है? 2 3 4 जति पनि हुनसक्छ, 2 3 4 5 6 7 8 हैन। यहाँ के हुनु पर्यो अब? 1 2 3 4 5 6 7, धेरै भयो क्या है। अनि डिफल्टमा यो काम गर, यसमा ब्रेक चाहिन्छ, राखे नि हुन्छ नराखे नि हुन्छ हैन।
सिसापमा चाहिँ ब्रेक लगाउनु पर्छ।
सी सार्पमा के छ?
ब्रेक नै नलागिकन इरर हालिदिन्छ।
ए ब्रेक लगायो भने ब्रेक फेल हुने भयो, त्यसमा ब्रेक लाउनै पर्यो हैन। यहाँ चाहिँ हाम्रोमा चाहिँ के भयो, ब्रेक डिफल्टमा ब्रेक भयो नि हुन्छ नभए नि हुन्छ, फरक परेन हैन। अनि अर्को के हुनसक्छ, यो केस यहाँनिर छ नि हैन, यस्तो हुनसक्छ,
ब्रेक लाग्यो भने दुइटै चल्ने हो।
त्यो ब्रेक लाइन भने दुइटै काम गर्ने भयो नि उसले है। ब्रेकको केसमा निस्क्यो यो कुरा है। यहाँनिर केस 8 राख्यौँ हामीले, केस 8मा ब्रेक लाउन बिर्स्यो भने यो 8को काम गर्छ अनि ब्रेक त छैन यहाँ हैन, ब्रेक फेल भइसक्यो, ऊ 9सम्म जान्छ, 9मा गएपछि बल्ल उसको ब्रेक लाग्ने भयो, 9को काम पनि 8को काम पनि गर्ने भयो यसले है। ल अहिलेलाई यहाँ ब्रेक राखिदिउँ, ठिक छ। यो भयो स्विच केस। अनि स्ट्रिङहरूमा केस लाउनु छ, यस्तै लाउनु छ भने एल्स if लाउन सकिन्छ है। If else if, else if पनि छ नि हैन। इफ यो काम छ भने यो गर हैन, इफमा यहाँ छ भने यो काम गर हैन। Else if a equals equals 0 छ भने यो इफ हैन, स्ट्रिङ कम्पेयर गर्नु छ नि हामीलाई हैन, बी छ भने यो काम गर है। यसरी केसहरू पनि लाउन सकिन्छ एल्स if हैन।
For each for
for each लाउनु छ भने फर इच, फर इच हैन, इच के अब केमा इच लाउने यहाँ हामीले फर्स्टमा चाहिने है। यसको लागि के चाहियो अब, स्ट्रिङको एरे भनिदिउँ न हैन, स्ट्रिङको एरे, एरे के एरेको STRARRAY array भनिदिउँ है, इक्वल्स टु न्यू स्ट्रिङको एरे, यसमा के कुरा राखिदिउँ न यहाँ हैन, कपी पाइन्छ नि यो त हैन, यो राख्यो। अब फर इच यो एसटिआरमा यसमा फर इच लाउनु छ भने यहाँ चाहिँ अब
for each one अगाडि
फर
अगाडि फोर मात्रै
यसरी हुन्छ। यसमा चाहिँ यहाँ चाहिँ इच के अब स्ट्रिआर एरे, बुझ्यो? यो एरेभित्रको यो भ्यालु लिँदै अब लुप लाउँदै चलाउँछ उसले, मिल्यो?
हरेक भ्यालु
हरेक भ्यालु लिने भनेको है। यसमा यो एरे छ।
चाहिँ भ्यालु
अब यहाँ हामीले के गरेछौँ, यसलाई लिएर के काम गर्नु छ नि यहाँभित्र गर्न सकियो है। यो पछि युज गर्छौँ नि हामी है। अहिले के भयो, स्ट्रिङलाई गऱ्यौँ, पछि आफ्नै क्लास बनाउँछौँ, क्लासको अब्जेक्टलाई यसरी इच लुप लगाएर हामीले गर्नुपर्ने हुन्छ है।
यो चेक बक्सहरू युज गर्छ भने फर इच।
चेकबक्स लाउँदा नै हुन्छ, चेकबक्सहरूमा पनि चाहिन्छ, त्यसमा नि गर्दा हुन्छ। कतै चेकबक्समा चेक गरेछ भने होइन, फर इच चेकबक्सहरूमा चेक गरेछ भने यो काम गरेर एरेमा के भ्यालु लगेर सेट गरिदियो होइन, चेकबक्सको एरे चेकबक्सहरूको लिस्ट चाहिँ यसमा एड गरिदियो भने राख्न सकियो है। क्लियर छ यहाँसम्म? अरू के हुन्छ ल?
वान
वाइल लुप, वाइल पनि यस्तै नै हो, लुपहरू यसरी नै। वाइल के अब ट्रु भनिदिउँ, यो भित्रको काम गर होइन, फर्स्ट भयो भने बाहिर निस्किनु भएन, ठिक छ। अहिले केसमा के हुने भयो, ट्रु राख्दैछौँ, इन्फाइनाइट लुपसम्म चल्ने भयो होइन।
अरू जावा कुरा कन्सेप्टहरू आउँछ हैन। एरे लिस्टहरू युज गरेछ, ह्यासम्याप, एरे लिस्ट अनि एरे लिस्ट।
ह्यासम्यापहरू चाहिँ युज गरेको।
एरे लिस्ट भनेको कलेक्सनै हो है। यो एरे भयो, एरे लिस्ट, एरे लिस्ट भनेर हुन्छ। यसमा के को अब स्ट्रिङको कलेक्सन हो भने न्यू एरे लिस्ट
स्ट्रिङको ठाउँमा क्लासको नेम राख्दा
राख्न पाइन्छ, क्लासको अब्जेक्टहरूको कलेक्सनहरू राख्न पाइन्छ। हामीसँग यहाँ हेल्पर छ नि होइन। अब हेल्पर क्लासको अब्जेक्टै बनाउनु छ भने नि यहाँ पाइन्छ एरे लिस्ट के को, हेल्पर क्लासको हेल्पर हाम्रो होइन। यहाँ चाहिँ अब
चाहिँ के भन्नु
हेल्पर क्लासहरूको कलेक्सन हो यो भनेको। यहाँ चाहिँ अब मल्टिपल हेल्पर क्लासहरूको अब्जेक्टहरू बसेको हुन्छ है।
अटोमेटिक बस्ने हो कि डिफाइन गर्नु।
यसमा अब हामीले राख्नु पर्यो। अब यहाँ यसमा यो त अहिले खाली छ, नयाँ मात्र इनिसियलाइज भएको छ होइन। यसमा डाटाहरू राख्नु छ भने के राख्ने, यसमा हेल्पर क्लासको object helper equals to new हेल्परहरू राख्यो होइन। अब हेल्परभित्र के के छ हाम्रो यहाँ, केही छैन होला अहिले। यहाँको भ्यालुलाई के पपुलेट गर्ने यताउति गर्ने। त्यसपछि अब हेल्पर लिस्ट डट एड गरेर हेल्पर गरेर एड गर्न सकिन्छ नि होइन, राख्ने। यसरी लिनु पर्यो भने हेल्पर लिस्ट डट गेट गरेर इन्डेक्स पठाउनु पर्यो हामीले। 0 1 2 3 4 इन्डेक्स अनुसार बसेको हुन्छ नि एरेमा होइन।
सो यो अर्कै क्लासमा बसेर त्यो हेल्पर भन्नेको त्यो अब्जेक्ट बनाएको हो।
यो क्लासमा बसेर हेल्पर भन्ने क्लासको अब्जेक्ट बनाएर त्यो अब्जेक्टलाई एरे लिस्टमा हालेको अनि निकालेको।
त्यो एरे लिस्ट चाहिँ अरू ठाउँबाट पनि निकाल्नु चाहिँ छ भने चाहिँ
यो एरे लिस्टलाई अरू ठाउँबाट एक्सेस गर्न मिल्ने बनाउने हो भने अब यो त के छ अहिले एक्टिभिटी क्लास छ, एक्टिभिटी क्लासको अब्जेक्ट बनाएर युज गर्न त पाएन हामीले होइन। एक्टिभिटी क्लासमा यहाँनिर जुन छ यसलाई नभए चाहिँ यो जुन भेरिएबल अथवा कुनै एउटा स्ट्याटिक मेथड बनाएर भेरिएबललाई स्ट्याटिक नै बनाउनु पर्ने हुन्छ फेरि है। त्यसरी एक्सेस गर्न चाहिँ मिल्छ नमिल्ने होइन है। नभए अब कुनै ठाउँमा यस्तै युज गर्नै पर्ने भयो भने यसलाई हामीले सेयर प्रिफरेन्स क्लासमा राखेर युज गर्न पनि सक्यौँ, डाटाबेसमा राखेर युज गर्न पनि सक्यौँ, नभए एप्लिकेसनमै राखेर एप्लिकेसनलाई त सबैले एक्सेस गर्न पाउँछ, एप्लिकेसन क्लासमा राख्दा पनि हुन्छ है। यो सबै कन्सेप्ट भयो, यो सबैलाई हामी युज गर्छौँ, फुल्ली इम्प्लिमेन्ट चाहिँ गर्नु छ। अपकमिङ क्लासहरूमा सबै युज गर्छौँ, यो सबै जति पनि गऱ्यो नि होइन, यो सबै कुरा युज गर्छौँ है। हुन्छ, के क्वेसन छ? अहिलेसम्म यतिसम्म गरेकोमा यो सबैले गरिसकेको छ, गरिसकेको छ अनि खासै प्रब्लम हुँदैन। अब नेक्स्ट क्लास हामी एक्टिभिटीको लाइफ साइकल सुरु गर्छौँ सन्डे मन्डे क्लासमा है। सन्डे क्लास हुँदैन है हाम्रो, अस्ति फोन आयो होला होइन, अस्ति मैले भनेको कि भनेन बिर्सेँ जस्तो लागेर अनि फोन गर्न लगाएको मैले फेरि।
सन्डे चाहिँ हुन्छ कहिले पनि होला।
सन्डे 5 दिन क्लास हुन्छ हप्ताको है। सन्डे चाहिँ मेरो अलिक नभ्याउनु भयो है। अब सन्डे हामी चाहिँ एक्टिभिटीको लाइफ साइकल हेर्छौँ अनि त्यसपछि आएर यहाँ चाहिँ जुन लेआउटहरू छ यो लेआउटमा भएको भ्यूलाई कसरी एक्सेस गर्न सकिन्छ त्यो कुरा पनि हेर्छौँ। लिङ्कहरू राख्ने कसरी होइन, भ्यूमा क्लिक गर्दा लिसनरहरू कसरी राख्ने, बिस्तारै जावातिर है। डिजाइन चाहिँ अब जावा गयो भनेर डिजाइन हेर्दै नहेर्ने होइन, सबैले रेगुलर मिनिमम दुईवटा डिजाइन, दुईवटा पेज, कुनै पनि पेजको डिजाइन गर्ने, यो नै ऊ नै भन्ने छैन। हामीसँग आफूसँग भएको एप्लिकेसन कुनै पनि युज गर्दा हुन्छ, कुनै पनि एप्लिकेसनको दुईवटा डिजाइन बनाउने, दुईवटा पेजहरू बनाउने है। जस्तै अब फेसबुक छ, फेसबुक पेजकै डिजाइन बनाउँदा नै हुन्छ, यसमा धेरै पेजहरू छ नि होइन, यो पेज भयो होइन, यो पेजको डिजाइन बनाउँदा हुन्छ, यो बनाउँदा नि हुन्छ, यो बनाउँदा नि हुन्छ, यो बनाउँदा नि हुन्छ। कुनै पनि दुईवटा दुईवटा प्र्याक्टिस गर्दै जाने रेगुलर दिनदिनै है। त्यो भयो भने नेक्स्ट विकसम्म रेगुलर दुईवटा प्र्याक्टिस गऱ्यो भने कुनै पनि एपको डिजाइन हेरेर बनाउन सकिने हुन्छ है। प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस गरेन भने अहिले यसो हेर्दा गर्न सकिन्छ जस्तो हुन्छ, पछि गर्न थाल्यो गाह्रो हुनसक्छ।
सर, यो कार्ड्स युज गर्छ नि गुगलमा, त्यो केमा कसरी इम्प्लिमेन्ट गर्ने?
के चाहिँ
गुगल कार्ड्स युज गर्छ नि, त्यो चाहिँ छुट्टैको हुन्छ कि
कार्ड भ्यू भनेर छुट्टै एउटा क्लास पनि पाइन्छ होइन, नभए त्यही काम लिस्ट भ्यूले युज गर्न पनि सकिन्छ। लिस्ट भ्यूमा आइटमहरू राख्ने हो है, खासमा जुन आइरहेको छ यो आइटमहरू नै हो है, यो आइटमहरू राखेर देखाउन पनि सकिन्छ।
अनि सर त्यो जस्तै यो इन्फाइनाइट स्क्रोल भइरहेको छ नि होइन, जस्तो हामीले सिम्पल डिजाइन गर्दाखेरि त के अरे एचटिएमएलमा त एउटा एउटा सिङ्गल पेज मात्र हुन्छ, त्यहाँमा त्यो चाहिँ के जावाबाट हामीले के गर्छ, कसरी गर्छ?
जावामा गएर हामीले स्क्रोल गर्दै जाँदाखेरि होइन, यसको पनि के छ, एउटा लिमिट छ नि, यहाँ पुगेपछि अड्किन्छ नि, रोकिन्छ हो। त्यसपछि फेरि गएर उसले फेच गरेर ल्याउँछ, सर्भरबाट लिएर आउने कुरा हो नि त यो।
हजुर।
योसम्म गयो, सर्भरमा गयो, डाटा फेच गरेर ल्यायो, यहाँ फेरि पपुलेट गरेर देखायो।
यो भनेको रिसाइकल युज गर्नु
रिसाइकल युज गर्दा नै हुन्छ, लिस्ट भ्यू युज गर्दा नै हुन्छ, एउटै कुरा हो, प्रब्लम छैन, जुनै युज गर्दा नै हुन्छ है।
सर, अहिले त्यो जुन जावाले त्यो के भन्छ ओभरल्याप गर्ने नि, यो ओभरल्याप हुन्छ, त्यसलाई फ्रेम लेआउट युज गरेर गर्दा पनि
फ्रेम लेआउट युज गर्दा नै हुन्छ। फ्रेम लेआउट युज गऱ्यो भने ओभरल्याप हुने चान्स कम हुन्छ। फ्रेममा ठ्याक्कै कुराहरू आफूलाई चाहिएको कुरा यसरी देखिन्छ, झ्याप्पै यति आएर चाहिँ यति नै आउने भयो। कुनै कुनै केसमा के हुनसक्छ, फ्रेम लेआउट युज गरेन भने कन्टेन्ट फर्स्ट चाइल्ड जुन उसको फर्स्ट चाइल्डको हाइट विथ अथवा भनौँ विथ चाहिँ यति मात्र छ भने यो भ्यू नै यत्रो मात्र आउन सक्छ। त्यो केसमा फ्रेम लेआउट युज गरिदियो भने फ्रेम लेआउट यत्रै हुन्छ, फर्स्ट चाइल्ड सानो भयो भने सेकेन्ड चाइल्ड ठुलो हुनसक्छ नि, तिनीहरू चाहिँ मिलाउँछ त्यसले है।
सो फ्रेम लेआउट युज गर्दा राम्रो कि त्यो रिलेटिभ युज गर्दा?
फ्रेगमेन्ट युज गर्ने केसमा फ्रेम लेआउट युज गरेको राम्रो है, पछि फ्रेगमेन्ट पनि गर्छौँ हामी, फ्रेगमेन्ट युज गरेको राम्रो है। अहिलेलाई चाहिँ लिनियर रिलेटिभ मात्रै युज गरेर प्र्याक्टिस गर्दा नि हुन्छ है। ल यसलाई सेभ गरिदिन्छु म।